सबै घरको सफा गर्ने ठेक्का मैले लगेको छु।
अनि के फोहोर के चबाएर खाउँ त म? खाली भइगयो त।
भित्रको फोहोर बाहिर फाल।
ए हात्तीको बेहोस भएर आयो क्या?
मान्छे हिँडिरहेको बेला देख्नु छैन
के भयो?
यस्तो फोहोर, अनि यो मान्छेको टाउकोमै फाल्नुपर्छ बिहान बिहान।
अनि के गोजी बाहिर राखौँ? घरको अगाडि फोहोर किन आएको घरको अगाडि?
बाटो यही छ त, अनि बाटोमा नहिँडेर कहाँ हिँड्छ मान्छे?
ए मेरो घरको अगाडि आउने अनि फोहोर फाल्दाखेरि टाउको डाँस्ने अनि फेरि फोहोर फाल्दाखेरि अनि कहाँ के गरौँ त? अनि फोहोर पकाएर खाने हो र? हामी सधैँ फोहोर त्यहीँ फाल्छौँ।
ए धेरै कचकच न
टाउको थापिया छ अनि के गर्ने त? फोहोर फाल्ने त्यहीँ फाल्ने हो, बाट जाने नम्बर गइहाल बाबु तिमी।
हेर्नुहोस् काका, बिहान बिहान राप्ती सोनारीको यहाँ ट्र्याक्टर आउँछ त वडाको, अनि त्यो वडाको फोहोर त्यो ठाउँमा थुपारेर राखिदियो भने गाडीले लगेर जान्छ त क्यारे।
ए राप्तीको गाडी आउँदैन, हामी चाहिँ यो फोहोर सधैँ यहीँ फाल्छौँ, जलाउँछौँ, सकियो।
अरे ए काका यसरी
रमिता दिदी, ए रमिता दिदी, दिदी, ए दिदी, कहाँ जानुभयो? सधैँ मैले बोलाउनु पर्छ भने दिदीलाई पनि। होला। दिदी, माया आए आए। ए कति ढिलो गर्नु, आज घाँस काट्नु जाने होइन? जाने हो जाने, म बरु हिँड्नु आउनु जाऊँ। आज म माथितिर जाने है, राम्रो राम्रो घाँस छ माथि वनतिर। घाँसै पाइन्न भने जाने हो क्या, घाँस पाइन्छ हिँड्नु। दिदी भारी पुग्यो?
सडक नाटक।
राम्रो घाँस। ओहो अरे डाला डाला, यतातिर आउनुपर्छ कि घाँस काट्न? नानी माया भारी पुग्यो।
ए नानी माया, किन हल्ला
के
के गरिस्?
जिस्काएको नि के गर्नु नि
होइन त जिस्काउनलाई बोलाएको यहाँनिर। तिमीहरू के हो यहाँ?
भनेर चेक गरे तिमीहरूलाई।
तिमीहरू जाऊ न, हामी त बाख्रा चराउन आयो। ए तिमीहरूको गेडा आस्त्रो छ, हल्ला गर्छ।
अब यो भारी तिमीहरूले मलाई
यसले हानिदियो क्या हो?
छोड छोड छोड, लु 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 जाऊ त तिमीहरू।
ढिलो भयो यहाँ काटिदेऊ। नै नै नै, यो भारी बनाइदेऊ। अब धकेलिदिनु पर्यो।
यसका बाका भा
त केटी त गाउँभरि कति देख्यो कति देख्यो, तर आफूभन्दा जेठी पो देखेर हो त नि।
के गर्न आएको रे?
हाम्रो त कामै अलगै छ नि केटा यार।
के गर्न आएको रे हामी?
केहीले पनि
हामी त यसो
तैँले जङ्गलको अनुगमन कम, यहाँको दिदीहरूलाई पो अनुगमन गर्दैछ त के हो रे? अब
यो रुख राम्रो छ नि हेर्नु। अनि बरु यसो गरौँ, साँझ कोही नआउने बेलामा ट्याक्क दुई भाइ मात्रै आएर योचोटि चाहिँ फेरि पैसामा तलमाथि नगर है, फेरि अस्तिको पालि 5000 बढी लगेको थिइस्।
यसपालि तैँले 10,000 लग्न त भइगयो त।
ल अब साँझ ट्याक्क पारेर है, अब आज हामीले चाहिँ रुख हाल्नै पर्छ आज।
कुरो गर्छ।
यो कुरो कसरी थार्नुहोस् ल
ढालौला
है। नमस्ते गर ओए अङ्कल, नमस्ते गर।
मजाक गरे यो बस्के।
नमस्ते भाग्यमानी भाइ।
अनि काका समुदायहरूले तलब नदिया कति भयो?
तलब त आउँछ जान्छ यस्तै हो, जङ्गल हेर्नै पर्यो।
कति हेर्दा त बरु यसो मिसिने हो कि हामीसँगै?
कहाँ के कताबाट आयो?
ल बाख्रा चराउन आएको नि।
बाख्रा जङ्गलतिर चराउँछन्।
ल कहाँ चराउँछ नि त नि
नै छतमा लगेर चढाउने हो घरको। बुढा अचम्मका छ नि यार।
ए बाबु के सल्लाह गरिरहेछौ
हामीले
अरे एउटा खसी बेचेपछि कति रुपियाँ आउँछ भने सल्लाह गर।
यो त
तिमीहरू हो?
त्यो त बुढालाई सोद्धा भयो त, हामीले केही देखेका छौँ काट्ने है, केही छ?
काका वनपाले भन्दैमा यसो नयाँ भयो
अहिलेका मान्छे धेरै बाठा भइसके है। यसरी जङ्गल काटेर हुन्छ?
अब काटेर गइन्छ, तिनलाई भन न हामीले काट्यो र।
एउटा रुख काटेपछि 10वटा रोप्नुपर्छ भन्ने थाहा छैन तिमीहरूलाई?
काका, +2 पास मान्छे हो, हामी त्यस्तो रुखसुख काट्नेवाला होइन है।
बरु यसो सम्झाउनु पर्यो नि त, दिदीलाई काकीलाई नकाट भनेर भन्नु पर्दैन।
हो त्यही हामी सम्झाइरहेको छौँ, अघि भनिसक्यौँ।
सम्झाइहाल्छौँ काका।
हजुर,
वनपालेहरू आउँछ कि मतलब जङ्गलबाट आउँछ कि कोही डिभिजन वनका
जङ्गलबाट कोही भन्नाले को वनमा घुमिरहन्छ नि,
बर्बाद भयो त यार। लु लु हामी चाहिँ जान्छौँ,
कहाँ जाने?
बाख्रा घरकै लग्नु पर्यो नि।
बाख्रा बाघले खाइदियो भने
नै किन सोधेको त्यो वनबाट कोही आउँछ कि नै भनेर?
नै के यसो बुझौँ न, आयो भने चिया नास्ता खुवाउँला भनेर के।
ल बाख्रा हेरिदिएलान् भनेर है।
रात दिन म हिँडिरहन्छु है जङ्गलमा।
ल काका है, भोलि वातावरण दिवसको कार्यक्रम छ, त्यहाँ घर मेरो अगाडिपट्टि आउने, त्यहाँ माइला दाईको घर अगाडिपट्टि कार्यक्रम त आयो है। को हो फेरि यो भत्ता भन्ने?
सुरक्षा गर्ने दिन।
यस्तो यस्तो सुरक्षा हुन्छ। नमस्ते।
नमस्ते नमस्ते नमस्ते। यो त सुरक्षा, जङ्गलको सुरक्षा
यो कार्यक्रम कहाँ हो बाबु? कार्यक्रम बनाउँथे।
कार्यक्रम ब्यानर लाग्यो देख्नु भएन? यो हाम्रो भूमि हाम्रो भविष्य, विश्व वातावरण दिवस 2024 वृहत अन्तर्क्रिया कार्यक्रम यही स्थल हो।
ल हजुर। ए भनेपछि यहीँ हो? ए यहीँ हो? ल।
खै अहिलेसम्म कोही पनि
गुन्डा चोरी सिकारी, घाँस दाउरा काट्ने, गाई गोरु जङ्गल छोड्ने, अनि त्यो घाँस काट्ने, सानो सानो डालो काट्ने कोही छ कि भनेर जङ्गलतिर घुमेर आएको।
ए
ल ल बसौँ बसौँ। ल वन डिभिजनबाट मान्छे आउँदै हुनुहुन्छ अनि नाटक गर्नु हुँदो रहेछ है।
त्यही त त्यो रुख काटे जस्तो आवाज आउँछ के।
गाडी त
मेरो ड्युटी नै त्यही हो बा।
ल ए सर आउनुभयो।
उपस्थिति सबैको बराबर छ कार्यक्रमको।
ल नमस्ते गरौँ सर, नमस्कार।
ए उहाँ हो। नमस्कार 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 नमस्कार
कार्यक्रम यतै हो,
हजुर हजुर।
नमस्कार। यतै भने बोलाउनु भयो।
सबैजना आइसक्नु भएको रहेछ। ल यता बसौँ त, सबैजना बसौँ। ल विषयवस्तुतिरै जानुपर्छ अब।
कार्यक्रम 8 बजे भन्ने 9 बजीसम्म सुरु नगर्ने क्या हो
ल हजुर पनि बस्नुहोस्।
ल
यस्तो?
सर कुर्सी।
हो, सरलाई त्यहाँ बसाल्नु। यो विश्व वातावरण दिवसको अवसरमा चाहिँ एउटा महत्त्वपूर्ण कार्यक्रम हुँदैछ। यो वातावरणको कसरी संरक्षण गर्ने, वातावरण प्रदूषण हुनबाट कसरी जोगिने, वन जङ्गल कसरी जोगाउने भन्ने विषयमा अब महत्त्वपूर्ण प्रस्तुतिका लागि सरलाई अनुरोध गर्छु।
सर गाउँलेलाई पनि भन्नु पर्यो।
हस्, धेरै आउनुभयो, यो कार्यक्रम गर्नुभयो। तपाईँहरू गाउँलेहरू सबैजनालाई धन्यवाद छ। हेर्नुहोस्, अहिले यो एकदमै धेरै चर्को घाम भइरहेछ नि, गर्मी लागिरहेछ नि, त्यो सबै वन फडानीले गर्दा यो प्लास्टिक जन्ने फोहोर मैला।